हामी हर हमेसा केही पाउन चाहन्छौँ। पाउने इच्छा प्रबल छ, भित्र अभाव प्रबल छ, पूर्ण केही पनि छैन। यो पाएर पुग्यो भन्ने छैन, अझै पाउने इच्छा छ। र अर्को आफूसँग जे छ त्यो गुम्ला कि भन्ने डर छ। यही दुईटा कुराले हामी सञ्चालित छौँ। हाम्रो जीवन पुरै यिनै दुईटा विषयमा सकिएको छ। हामी अरू केही गर्न पाउँदै पाउँदैनौँ, कुनै फुर्सदै छैन। दुईटा विषय, एउटा मसँग छैन पाऊँ, दोस्रो जे छ त्यो नगुमोस्, त्यो सदा सदा मेरो साथमा बसिरहोस्। यी दुई प्रकारका इच्छाहरूले हाम्रो जीवन सञ्चालन गर्छन्। हामी यसैमा रुमल्लिरहेका छौँ। जीवन चक्र हाम्रो यहीँ घुमेको छ, अन्त कहीँ जाँदै गएन। हाम्रा ऋषिहरूले मुक्तिको कुरा गरे। त्यो मुक्ति भनेको यही दुईटा इच्छाहरूबाट मुक्ति हो। यो पाउने र गुमाउनेबाट मुक्त हुन पाए हुन्थ्यो। किनभने जे मसँग छ त्यो म गुमाउन त चाहन्न, तर गुम्छ, के गर्नु, प्रकृति यस्तै छ, सधैँ मेरो साथमा रहँदैन। अनि जे मसँग छैन र पाउन चाहन्छु, जति पाए पनि पाएर कहिल्यै सकिँदैन। एउटा पायो फेरि अर्को पाउने इच्छा, अर्को पायो फेरि अर्को पाउने इच्छा, पाएर पनि कहिल्यै तृप्त भइँदो रहन्छ र भएको म दिन्न भनेर पनि सुख पाइँदो रहन्छ। नदिकन उपाय छैन। जबसम्म मानिस यो पाउने लोभ र गुम्ने डर, यो लोभ र डरबाट परिचालित छ, तबसम्म सुख शान्ति आनन्दको कुरा नगरे हुन्छ। यसैमा रुमल्ली रहन्जेलसम्म कहाँको सुख, कहाँको शान्ति, कहाँको तृप्ति, कहाँको आनन्द। तर पनि मान्छे यसैमा छ। के हो त यो जालो, यो माया जाल के हो यो? हामीलाई आश्चर्य लाग्छ, किनभने यो लोभ पनि त मैले बनाएको होइन नि, छ त के गर्ने, पाउने इच्छा छ त के गर्ने, जे छ सबै मैले पाए हुन्थ्यो भन्ने लाग्छ। अब लाग्छ त गरौँ के, अनि भएको चिज छोड्न मन लाग्दैन, गुम्ला कि भन्ने डर लाग्छ, सिद्धेला कि कोही मर्ला कि, जहिले पनि हामी भयभीत रहन्छौँ। आफै मरिएला कि त्यो डर छ, भय छ। अन्तिम अवस्थासम्म पनि हाम्रो पकड जाँदैन। जस्तो सुकै अवस्थामा पनि हामी बाँचिरहन चाहन्छौँ। यसको अर्थ आफूसँग भएको नगुमोस्, रहिरहोस्, त्यो हाम्रो इच्छा छ। अब छ त छ, यस्तै छ, के गर्ने होला, आफूले बनाएको पनि होइन, प्रकृतिले यस्तो बनायो। मूल कुरा के हो भने प्रकृतिले यस्तो किन बनायो, किन हामी यस्तो भयौँ, यो रहस्यलाई अलिकति बुझ्यौँ भने सजिलो हुन्छ, यो बन्धनबाट मुक्त हुन सजिलो हुन्छ, यो लोभ र डरबाट मुक्त हुन सजिलो हुन्छ। बुझ्न जरुरी छ। बुझेनौँ भने हामी फेरि यही रणभुल्लमा घुमि नै रहन्छौँ, यही चक्रमा परि नै रहन्छौँ। अनि यो लोभ र डर हामीभित्र जुन बोकेर हिँडेका छौँ, यसलाई प्रयोग गरेर मानिसले हामीबाट अरू मानिसले फाइदा लिन्छन्, अनि हामी दुखी हुन्छौँ। मलाई धोका दियो, यो गर्यो, ऊ गर्यो, सारा कुराहरू आउँछन्। के दिएको हो र? दिएको धोका दिएको पनि होइन, केही पनि होइन, त्यही लोभ र डरलाई परिचालित गरेको हो। म भित्र लोभ र डर छ, त्यही लोभ देखाएर कसैले आफ्नो स्वार्थ पुरा गर्छ, कसैले म भित्रको डरलाई जगाएर स्वार्थ पुरा गर्छ। म अरूको स्वार्थ पूर्ति गर्ने एउटा साधन बने। लोभ देखाउँछ, म त्यही लाग्छु। डर देखाउँछ, भय ग्रसित भएर फेरि उसले भनेको मान्छु। जबसम्म यो लोभ र डर मसँग छ, म अरूको हातको कठपुतली बनि नै रहन्छु। कहिल्यै स्वतन्त्र हुन सक्दिनँ, कहिल्यै म आफू खुसी कार्य गर्न सक्दिनँ। जहिले पनि मलाई अरूले परिचालित गरि नै रहन्छन्, दबावमा बसि नै रहन्छु। के गर्ने त? यस्तो किन भयो, किन बन्यो? किन बन्यो भने नि मानिसभित्र यो लोभ र डर, यो भय किन बन्यो? आफूसँग भएको छोड्नै चाहँदैन र नभएको प्राप्त गर्न मात्रै चाहन्छ। कुनै सीमा छैन। किन यस्तो भयो? किन यस्तो भयो भने व्यक्तिको मूल स्वभाव चुम्बकले बनेको छ। हामी आकर्षणले बनेका छौँ। सारा जगतलाई आकर्षित गर्न सक्ने क्षमताले व्यक्ति बनेको छ। आकर्षणको केन्द्र हो व्यक्ति। व्यक्ति उही परमात्माको एउटा अंश हो। ईश्वरीय अंश आफूमा नआइकन व्यक्ति व्यक्ति बन्दैन, कुनै पनि जीव बन्न सक्दैन। प्रत्येक जीव, प्रत्येक प्राणीमा परमात्माको अंश छ। ईश्वर बिनाको केही पनि छैन, कोही पनि छैन। सबै ईश्वरले व्याप्त छ र ईश्वरको मूल स्वभाव हो आकर्षण, सबलाई आकर्षित गर्ने चुम्बक। यही चुम्बकीय शक्तिले सारा सृष्टि चलेको छ। एक अर्काको आकर्षणमा सबै वस्तुहरू अडिएका छन्, रोकिएका छन्, घुमिरहेका छन्, चलिरहेका छन्। सारा जगत यस्तै छ। चाहे ग्रह नक्षत्रहरू भनौँ, चाहे त्यहाँभित्र रहने जीव जीवात्मा प्राणीहरू भनौँ, जोसुकै होस्, चाहे जड होस् चाहे चेतन होस्, सबै एक अर्काको आकर्षणमा चलिरहेका छन्, घुमिरहेका छन्। त्यो आकर्षणको केन्द्र, त्यो आकर्षण मूल चुम्बकलाई ईश्वर भनियो। सब ईश्वरका अङ्ग, सबैले त्यो आकर्षण गर्ने क्षमता सबैसँग छ र त्यही क्षमताको कारणले हामी जे पनि प्राप्त गर्न चाहन्छौँ त्यसले खिचिरहेको हुन्छ, तानिरहेको हुन्छ। स्वाभाविक हो, मानिसले केही प्राप्त गर्न चाहनु, केही बन्न चाहनु, केही हुन चाहनु उसको स्वभाव हो। यो स्वभावभन्दा भिन्न होइन। र आफूसँग जे छ त्यो गुम्ला कि भन्ने डर, यो पनि हाम्रो स्वभाव हो। किनभने जे मसँग छ त्यो नगुमाउनु, त्यसलाई राखिरहनु मेरो स्वभाव हो। यस्तो स्वभाव किन भयो भने म गुम्नेवाला नै होइन, म कहिल्यै पनि नाश हुन्न भन्ने बोध जबसम्म हामीसँग हुँदैन तबसम्म नासिएला कि भन्ने भय रहि नै रहन्छ। यो भय यस कारणले भयो कि हामी आफूबाट छुट्यौँ, म मैबाट अलग भएँ, म बाहिरी विषयमा गएँ अथवा विषयले मलाई तान्यो र मेरो घर मैले छोडेँ। आफ्नो घर छोडेपछि डर हुनु स्वाभाविक हो। जबसम्म हामी आफ्नो केन्द्रमा, आफ्नो हुनुमा प्रवेश गर्दैनौँ तबसम्म हामी भयग्रस्त भइ नै रहन्छौँ, डर भइ नै रहन्छ। यो मूल डर भनेको आफूसँग छुट्टिनुको डर हो। मसँग म छुट्टिएँ त्यसको जुन भय छ, हरेक कुरा त्यसै गरी छुट्टिएला कि भन्ने लाग्छ। त्यो मूल भयले हामीलाई अरू विषय पनि छुट्टिएलान्, मसँग हट्लान्, मसँग जे छ गुम्ला भन्ने भयग्रस्त हामी रहिरह्यौँ। मूल कारण यति नै हो। जब व्यक्ति आफू आफूमा स्थित रहन्छ, जब आफ्नो मूल केन्द्रलाई व्यक्तिले भेट्छ, ढुक्क हुन्छ, उसले बुझ्यो अब म कहिल्यै पनि गुम्नेवाला होइन रहेछु, न यहाँ केही गुम्छ केही पाइन्छ।
न पाउन सक्छु न गुमाउन सक्छु, मेरो हातमा केही रहन्छ। यहाँ त जे छ त्यही छ। यहाँ कुनै पनि कुरा न घट्दो रहेछ न बढ्दो रहेछ, जतिको तति हुँदो रहेछ। जतिसुकै समुद्रको पानी बाष्पीकरण भएर जाओस्, तर समुद्रको पानी रत्तीभर पनि एक थोपा पनि कम हुँदैन, किनभने फेरि त्यो पानी फर्केर त्यही नै जान्छ। आउने जाने बराबर छ, क्रम उस्तै नै छ। कहिल्यै पनि यो पृथ्वीमा भएको पानी एक थोपा कम हुँदैन, जतिको तति रहन्छ, कहिल्यै समुद्र सुक्नेवाला छैन। त्यसै गरी पृथ्वीमा जे पनि कण कण छ, सानो एउटा कण छ भने पनि कहिल्यै गुम्दैन, त्यो पृथ्वीमा सदा सदा छ, पृथ्वीबाट अलग हुँदै हुँदैन। र पृथ्वीमा जति छ त्यति नै छ, त्यहीँबाट उत्पत्ति हुन्छ, नयाँ रूपमा आउँछ, फेरि जान्छ, त्यहीँ विलय हुन्छ। माटोबाट फेरि एउटा स्वरूप बन्यो, फेरि माटै बन्यो। त्यही पृथ्वीबाट लिएर तत्त्व लिएर हामी शरीर बनाएका छौँ, यो शरीर फेरि त्यही पृथ्वीमै विलय हुनेवाला छ, जस्ताको तस्तै। पृथ्वीलाई चाहिँ केही कम हुँदैन, कुनै न भार थपिन्छ, एउटा कण बराबर पनि पृथ्वीमा भार थपिँदा नि थपिँदैन, र उसबाट भएको कसैले निकाल्दा पनि निकाल्दैन। जतिको तति छ, न यहाँ केही पाउनु छ न केही गुमाउनु छ। यो रहस्यलाई जसले बुझ्यो त्यो व्यक्ति मात्रै लोभ र भयबाट मुक्त हुन्छ। र त्यो रहस्य बाहिर खोजेर बुझ्न सकिन्न। यो प्रकृतिलाई, पृथ्वीलाई हेरेर पनि हामी बुझ्न सक्दैनौँ। हो, सत्य त त्यही देखिन्छ, केही पनि यहाँ नाश हुँदैन र केही उत्पत्ति पनि छैन। साँचो अर्थमा हेर्ने हो भने जस्ताको तस्तै छ। न यो पृथ्वीमा एउटा कण थप्न सकिन्छ, न एउटा कण निकालेर लैजान सकिन्छ, के पनि सकिन्न, जस्ताको तस्तै छ। यो कुरा बाहिरबाट बुझेर हुँदैन। यसरी बाहिरबाट बुझ्दैमा हामी त्यो लोभ र भयबाट, डरबाट मुक्त हुन सक्दैनौँ। त्यसको लागि भित्र अनुभवमा, अनुभूतिमा आउनुपर्छ। त्यसको लागि हाम्रा ऋषिहरूले तरिका बताए, हेर तिमी यो ब्रह्माण्डमा नखोज, यथा पिण्डे तथा ब्रह्माण्डे। जस्तो पिण्ड छ, ब्रह्माण्ड जस्तो छ, त्यो ब्रह्माण्ड एउटा पिण्डमा पनि उति नै छ, उसै गरी छ। त्यसकारण तिमी यो सारा सृष्टिलाई बुझ्न नखोज, बाहिर नजाऊ, कहाँ बुझ्न सक्छौ? यति विराट छ सृष्टि, कहाँ कहाँ गएर साध्य लाउने? हामी कहाँ हिँड्न सक्छौँ र कहाँ पुग्न सक्छौँ र हामीसँग त्यो सामर्थ्य कहाँ छ र? त्यसकारण बाबु आफूमा खोज, तिमीमा पुरै ब्रह्माण्ड छ, ब्रह्माण्डमा जे छ सब कुरा तिमीसँग छ। एउटा पिण्डमा ब्रह्माण्ड पनि अडेको छ, त्यहाँभित्र पनि अर्को ब्रह्माण्ड छ, तिमी खोज। जे बाहिर पाइन्छ त्यो भित्र पनि पाइन्छ। त्यसकारण तिमी त्यो मूल केन्द्र, त्यो मूल स्वभाव तिम्रो, त्यो मूल चुम्बक, जुन मूल आकर्षण, आकृष्ट त्यही कृष्ण, त्यो मूल कृष्ण तिमी भित्र खोज, त्यो चुम्बक तिमी भित्र खोज। र यदि त्यो चुम्बकमा तिमी प्रवेश गर्यौ, थाहा पायौ, अनि त्यसपछि कहिल्यै पनि पाउने र गुम्ने डरबाट तिमी मुक्त हुन्छौ। जे छ कहिल्यै सकिन्न है, तिमीसँग भएको कहिल्यै नाश हुँदैन। जो तिमी हौ तिमी कहिल्यै नाश हुँदैनौ, जो तिमी होइनौ त्यो कहिल्यै पनि पाउन सक्दैनौ। के को लडाइँ गर्छौ बेकारको? जे होइनौ त्यो कहिल्यै पाइन्न, भ्रम मात्रै हो पाएँ भन्ने, पाउन पाएको छैन गुम्छ। जे होइनौ त्यो पाउन सक्दैनौ, तिमी जे हौ त्यो कहिल्यै घुम्दै घुम्दैन। के को चिन्ता, के को भय, के को डर? लोभ र डरबाट व्यक्ति पूर्णतया मुक्त हुन्छ जब व्यक्ति आफ्नो हुनुलाई, आफ्नो केन्द्रलाई जान्दछ, त्यो मूल तत्त्वलाई जान्दछ, जुन तत्त्व नै वास्तवमा सत्य हो। अरू सब कुरा भ्रम। भ्रमको अर्थ हुँदै होइन, होइन हो। यो पृथ्वीमा जीवहरू उत्पत्ति भएका पनि हुन्, फेरि विलय भएका पनि हुन्, तर भ्रम यति मात्रै हो कि पृथ्वीको केही गुम्यो, पृथ्वीले केही पायो, यो चाहिँ भ्रम हो। न पृथ्वीले कहिले केही गुमाउन सक्छ, न कहिले केही पाउन सक्छ। ऊ त जति छ छ, जस्ताको तस्तै छ। उसैबाट उत्पत्ति हुन्छन्, उसैमा विलय हुन्छन्। यसैलाई हाम्रा ऋषिहरूले भने त्वदीयं वस्तु गोविन्दम तुभ्यमेव समर्पयेत, तिम्रो वस्तु तिमीलाई नै समर्पण गर्छु। अब के गर्ने त? आफ्नो केही छैन, जे छ उसैको छ, त्यहीँ उत्पत्ति हुन्छ, उहीँ विलय हुन्छ। न उसबाट लिन सकिन्छ न उसलाई दिन सकिन्छ। उसलाई के दिनु र मैले के दिनु? मसँग जे छ उसैको छ, मसँग जे छ यही अस्तित्वबाट लिएको छ, यही प्रकृति यही पञ्चतत्त्वबाट लिएको छ, अन्तिममा यही पञ्चतत्त्वमा विलय हुन्छ। अनि मैले दिने कुरा पनि पञ्चतत्त्वभन्दा भिन्न छैन, गुमाउने कुरा पनि पञ्चतत्त्वभन्दा भिन्न छैन। पाउने पनि त्यही, गुमाउने पनि त्यही, जहाँबाट आयो त्यही गयो। मेरो के जान्छ के आउँछ, मैले के पाउँछु के गुमाउँछु र? न गुम्ने कुरा छ न पाउने कुरा छ, केही छँदै छैन। यो रहस्य बोधको लागि आत्मानुभूति अत्यन्तै जरुरी छ। यो गफ गरेर मात्रै हुँदैन, बाहिरबाट बुझेर हामी यो दुःखबाट मुक्त कुनै पनि अवस्थामा हुन सक्दैनौँ। मैले भनेको कुरा बुझ्यो हो रहेछ है, यहाँ त जे उत्पत्ति हुँदो रहेछ त्यो सिद्धिँदो रहेछ, वास्तवमा मेरो भन्ने केही पनि रहन्छ। हामीले बुद्धिको तहमा बुझ्यौँ, यसले केही फरक पर्दैन। घर गएपछि फेरि उही डर उही लोभ जस्ताको तस्तै हुन्छ, व्यवहार उही हो क्यारे, यो नभए हुँदैन, नभइकन टर्दैन, त्यो पनि चाहिएको छ, ऊ पनि चाहिएको छ। अनि लोभ नगरेर के गर्नु, मलाई चाहिन्छ नि के गर्नु, भरे के गर्ने नि, परिहाल्छ। जबसम्म हामी मूल केन्द्रलाई समाउँदैनौँ यो झन्झटबाट हामी कहिल्यै पनि मुक्त हुँदैनौँ। बाहिरबाट बुझेर शास्त्रीय ज्ञानले काम लाग्दैन, अनुभूतीय ज्ञान चाहिन्छ। अनुभूतिबाट आएको ज्ञान चाहिन्छ, बाहिरबाट आएको ज्ञान कामै लाग्दैन। त्यसको लागि अरू उपाय छैन साधनाको। आफूलाई जान्ने अभ्यास गर्नुको कुनै विकल्पै छैन, आफ्नो स्वरूपलाई चिन्नुको विकल्प छैन। जबसम्म हामी आफ्नो केन्द्रमा फर्किँदैनौँ, आफ्नो जुन मूल हुनु तत्त्व छ, जुन बाहिरबाट आएको होइन, पञ्चतत्त्व होइन, पञ्चतत्त्वभन्दा पनि भिन्न, जुन बेलामा पञ्चतत्त्वले मलाई छोड्यो र पनि म छु, त्यो हुनुमा अहिले यतिखेरै जब हामी अनुभूत गर्न सक्दैनौँ, त्यसलाई जान्न सक्दैनौँ, तबसम्म हामी लोभ र डरबाट मुक्त हुँदैनौँ। जबसम्म लोभ र डरबाट मुक्त हुँदैनौँ तबसम्म हामी कठपुतली सबले प्रयोग गर्छन्। लोभ देखायो एउटाले प्रयोग गर्यो, डर देखायो अर्कोले प्रयोग गर्यो, नाच्या छ नाच्या छ। अब यसबाट अलग हुनको लागि आत्मानुभूतिमा जानै पर्छ, त्यसको लागि साधना गर्नै पर्छ। एको विशुद्ध बोधो हम, एउटा विशुद्ध बोधमा जबसम्म हामी पुग्दैनौँ तबसम्म बोधगम्य कुराहरूले हामीलाई सताइ नै रहन्छन्। एउटा बोध छ, अर्को बोधगम्य वस्तुहरू विषय छ, एउटा जान्नेवाला छ, अर्को जानिने विषयहरू छन्। यो जानिने विषयहरूको रागमा, यसको लोभमा हामी परि नै रहन्छौँ र यसैलाई हामी ठुलो सानो राम्रो नराम्रो बनाउँछौँ, मेरो तेरो भनेर बसिरहन्छौँ। जबसम्म यो मेरो तेरो रहन्छ हामी बोधमा जाँदैनौँ। जब बोधमा हामी पुग्छौँ फेरि मेरो तेरो रहन्न, सब मेरो तेरोबाट हामी मुक्त हुन्छौँ। र यो मुक्ति भनेको वस्तुहरूलाई छोड्नु होइन, फेरि पैसा नकमाउनु होइन, घरबार नहुनु होइन, सम्पत्ति नहुनु होइन, परिवारहरू नबन्नु होइन, सब कुरा छ हुँदा हुँदै मात्रै मुक्त हुन सकिन्छ। किनभने हाम्रा ऋषिले के भने, कमलवत हौ भने, कमलवतको अर्थ हिलोमा छौ र पनि हिलोबाट मुक्त हौ, र हिलो भएन भने मुक्तिको अनुभूति त हुँदैन। हिलै छैन भने कमलको के अस्तित्व? कमल हिलोमा भएर पनि हिलोबाट मुक्त हुँदो रहेछ भन्ने कसरी थाहा पाउँथ्यौँ हामीले? हिलोमा छ त्यसकारण थाहा पायौँ नि। त्यसकारण यो जगत छ तब न मुक्तिको अनुभूति हुन्छ, जगतै छैन भने कसरी मुक्तिको अनुभूति गर्ने? त्यसकारण जगत त चाहियो नि, जगत छोडेर हिँड्ने होइन। घर परिवार इष्टमित्र सारा सम्पत्ति छोड्नु छैन, अरू जम्मा गरे हुन्छ, तर तिनीहरूप्रतिको स्वामित्व भाव जुन छ त्यो चाहिँ समाप्त हुनुपर्छ। यो मेरो हो, जहाँ मेरो हो भन्ने छ त्यहाँ मेरो होइन भन्ने पनि छ नि। मेरो होइन भन्ने बित्तिकै त्यो मेरो होइनलाई फेरि मेरो बनाउन मन लाग्छ। अब यसले समस्या पार्छ। सम्पत्ति कमाउनु, सब कुरा हुनु नराम्रो होइन, यो त्यसप्रतिको जुन हाम्रो एउटा स्वामित्व भाव छ यो चाहिँ नराम्रो। जहाँ स्वामित्व भाव छ त्यहीँ विग्रह, त्यहीँ समस्याहरू सुरु हुन्छन्। किनभने म त्यसको स्वामी हुँ, मालिक हुँ भन्ने बित्तिकै त अब त्यसप्रति मेरो पुरा अधिकार भयो नि। अधिकार भएपछि त मैले जे भन्नु त्यसले त्यही मान्नु पर्यो। अब मानेन भने समस्या हुन्छ। हामी त सबलाई मेरो ठानेका छौँ नि, श्रीमती मेरो, श्रीमान मेरो, छोराछोरी मेरा, मेराले मैले भने नमानेर हुन्छ? मेरा हुन् नि यिनीहरू। मेरो भएपछि त मैले भने मान्नु पर्यो कि परेन? मैले भने जो मान्दैन त्यो के मेरो? त्यसकारण मैले भने मान, तिमीहरूको म स्वामी हुँ, मालिक हुँ। यो मालिकियत, यो स्वामित्व यहीँबाट सुरु हुन्छ। जब हामी हुँदै नभएको कुरालाई मेरो ठान्छौँ। को मेरो छ बाबा यहाँ? छोरा छोरी, श्रीमान श्रीमती सबलाई हामीले मेरो ठान्छौँ। मानिसलाई, वस्तुलाई त मेरो ठान्यौँ ठान्यौँ, मानिसलाई मेरो, मानिसप्रति स्वामित्व, त्यो मानिसप्रतिको स्वामित्वले के गर्छ? त्यसले चाहिँ हामीलाई साँच्चै भन्ने हो भने विरूप कुरूपतातिर लैजान्छ। जसले त्यो आफ्नो ठानेर बसेको हुन्छ त्यो कुरूप हुन्छ, कसैलाई पनि मन पर्दैन। किन मन पर्दैन भने सबै स्वतन्त्र छ। म पराधीन हुनै चाहन्न, म पराधीन हुन चाहन्न भने ऊ चाहन्छ भने मेरो छोरो स्वतन्त्र छ, छोरी स्वतन्त्र छ, मेरो श्रीमान स्वतन्त्र छ, श्रीमती स्वतन्त्र छ, उनीहरूको पनि त आफ्नो दुनियाँ छ नि, जसरी मेरो दुनियाँ छ। म बन्धनमा कसैको पर्न चाहन्न भने ऊ किन चाहन्छ नि? यो समभाव त्यतिखेर मात्रै आउँछ जब व्यक्ति आत्मबोधमा जान्छ। त्यसकारण एकैपटक यो समभावको अभ्यास गर्न कठिनाई हुन्छ, आत्मबोधको अभ्यास गर्न सहज हुन्छ। त्यसकारण पहिला आत्मबोधको लागि प्रयत्न गरौँ। ध्यानको अभ्यासहरू, विशेष गरेर बोधको अभ्यास गर्नुपर्छ। एको विशुद्ध बोधोहम, म कहाँ छु? यदि म विशुद्ध बोध हुँ भने कहाँ छु म, कस्तो छु म, म वास्तवमा के हुँ, हुँ के म? आफ्नो विषयमा जबसम्म हामी जान्न सुरु गर्दैनौँ र जान्दैनौँ तबसम्म लोभ र डरको हतियारले प्रयोग गरेर हामीलाई जसले पनि प्रयोग गर्छ, जसले पनि परिचालित गर्छ र हामी अरूको कठपुतली बनि नै रहन्छौँ। जीवन यसै गरी दुःख र तनावमै मात्रै बिति नै रहन्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।